अब चाहिँ सिजन 2 गर्दैछौँ हामी, यतिको जोकमा अपग्रेड गर्नुहोस् भने जस्तो हुने रहेछ कि बाहिर पनि सानोतिनो जोकमा चाहिँ हाँस उठ्न छोडेछ।
उसले अब यसमा कसको के गल्ती थियो, कसको त्रुटिको कारणले गर्दा त्यो चिज भयो अथवा त्यो नियोजित खालको नै थियो, त्यो हामीलाई थाहा छैन। पोलिटिकली त्यसको के थियो स्ट्राटेजी।
ए हाम्रो यो रिसर्च टिम त छ एउटा होइन, तर अब कस्तो हुन्छ नि कतिपय कन्टेस्टेन्टहरू यस्तो स्मार्ट भएर आइदिन्छन् कि हाम्रो रिसर्च टिमले नै नभेट्ने कन्टेन्ट उनीहरूले उठाइदिएका हुन्छन्।
यो वर्ष मैले जुराउन खोजेको हुँदै भएन, के गर्ने अब? उसले नै मैले एकचोटि गरेर मैले थाहा पाइसकेँ। यसो मेरो लागि चाहिँ त्यो कम्पल्सन होइन, मेरो लागि कम्पल्सन होइन त्यो।
हामी पार्टिकुलर कन्टेस्टन्टको मातृभाषा के हो होइन, अनि त्यो मातृभाषाभित्र रहेर उसको डिक्सन क्लियर छ कि छैन हेर्छौँ। हामी नेपालीको डिक्सन क्लियर हामीलाई चाहियो जसको मातृभाषै नेपाली हो।
बिहे नफाप्नलाई हो कि बिहे के को लागि हो थाहा छैन। नाक छेडेको थिएँ, नाक छेड्नुपर्छ बिहेको अगाडि भनेर एकदमै यहाँ पिलो आएर अस्तव्यस्त अवस्थामा छ मेरो नाक।
गाह्रो भएर
अब यो के सिग्नल हो, अहिले नै तुरुन्तै बिहा नगर भनेको
सुन्नुहोस् न,
कमेडी च्याम्पियनका तिनजना बिहाइन्ड the सिनका हिरोहरू हुनुहुन्छ, रिमा विश्वकर्मा, विशाल भण्डारी, त्यस्तै गरी केकी अधिकारीजी हुनुहुन्छ। अब तपाईँहरूले एउटा औपचारिक कार्यक्रम त भइसकेको छ, यो चाहिँ अनौपचारिक विशेष गरी कमेडी प्रकारको कार्यक्रम हो होइन? र तपाईँहरूलाई दोस्रो सिजनको लागि सफलताको शुभकामना छ।
हामी सबैको सेन्स अफ ह्युमर एकदम हाई छ जस्तो लाग्छ हामीलाई। On top of
हामीलाई लाग्छ।
it यस्तो भयो, सिजन 1 सिद्धिसकेपछि चाहिँ अब सिजन 1मा त एपिसोड 1देखि चेक पाएको पनि थिएँ होइन, त्यो भएर हाँस्नुपर्ने बाध्यता थियो मलाई। तर अब चाहिँ हतपत्त सानोतिनो जोकमा हाँस्न उठ्ने भइसक्यो कि अब चाहिँ सिजन 2 गर्दैछौँ हामी, यतिको जोकमा अपग्रेड गर्नुहोस् भने जस्तो हुने रहेछ कि बाहिर पनि सानोतिनो जोकमा चाहिँ हाँस उठ्न छोडेछ।
उसले अघि आफैले पनि हाम्रो अब स्पोन्सर्स रिभिलिङ इभेन्टै भएको कारणले गर्दाखेरि ओ आफ्टर this चाहिँ अब मेरो चाहिँ बढ्नुपर्छ, नत्र मलाई सानोतिनो अब चेकले चाहिँ हँसाउँदैन है भन्दै थियो मलाई।
अब अलिकति सिरियस नै कुरा गरेर एन्ड गरौँ है ल।
हजुर
एन्ड कसरी?
होइन, ह्याप्पी एन्डिङ गरौँ न।
हुन्छ।
ए प्लिज सिरियस कुरा गरेर happy ending. Wow, so unique.
जस्तो मैले पछिल्लो 1-2 महिना यता एकदम बढी निहालिरहेको छु एउटा कुराहरू, जस्तो मिडियाको थ्रुबाटै नै भइरहेछ यो कुराहरू, संस्कृतिमाथिको अतिक्रमण नै रहेछ क्या खासमा। यो एउटा बच्चासँग कुरा गरिरहेको थिएँ, सानो भतिज थियो, अङ्कल दरवाजा लगाइदिनुहोस् न भन्यो क्या उसले, ढोका लगाइदिनुहोस् न लगाइदिनुहोस् भनेन क्या उसले, त्यो कार्टुनहरूले गरेर क्या। अनि हिजो मात्रै यहीँ एउटा इभेन्ट थियो, त्यहाँ एकजना धुरन्धर कविजीले चाहिँ परेवा भन्न नजानेर कबुत्तर कबुत्तर भन्दै हुनुहुन्थ्यो क्या उहाँले, होइन।
ए ओके।
त्यसै गरी अब यहाँ तपाईँहरूको इभेन्टमा पर्फर्मरहरूले कति वर्डहरू चाहिँ उताबाट आयातित वर्डहरू चाहिँ मिसाउने गर्नुभएको छ कि छैन, र मिसाएको खण्डमा त्यसलाई काट्ने गर्नुभएको छ कि छैन? किनभने यो चाहिँ अर्गनाइजरहरूले पनि काट्नुपर्ने अवस्था मैले देखिरहेको छु क्या अहिले। सबैभन्दा ठुलो थ्रेट चाहिँ यहाँ भइरहेछ। अब एउटा साधारण बच्चाले त दरवाजा लगाइदिनुहोस् न अङ्कल भन्न थालिसक्यो होइन।
I think यो सांस्कृतिक र यो भाषागत रूपको अतिक्रमण चाहिँ स्टार्ट भएको चाहिँ मलाई हाम्रो नेसनल टेलिभिजनको जुन स्याटरडेको 2 बजेदेखि 4-5 बजेसम्मको स्लट थियो नि, जहाँ चाहिँ हिन्दी फिल्महरू देखाइन्थ्यो। हामी आफै पनि त्यही जेनेरेसनमा ग्रो अप भयौँ जहाँ चाहिँ हाम्रो लागि हिन्दी भाषा भनेको एकदमै सजिलो, एकदमै बुझ्नलाई पनि सजिलो, सँगसँगै यो चाहिँ चलन चल्तीको भाषा हो जस्तो हामी ग्रो अप हुँदाखेरि नै हामीले त्यसरी नै लिँदै लिँदै आयौँ। अब यसमा कसको के गल्ती थियो, कसको त्रुटिको कारणले गर्दा त्यो चिज भयो अथवा त्यो नियोजित खालको नै थियो, त्यो हामीलाई थाहा छैन। पोलिटिकली त्यसको के थियो स्ट्राटेजी। अदरवाइज मलाई चाहिँ त्यो बेलादेखि नै यो चिज चाहिँ सुरुवात हुँदै आएको र हामी चाहिँ सक्दो सिजन 1मा पनि हामीले जुन कन्टेस्टेन्टहरूले चाहिँ आफ्नो कन्टेन्ट रेडी गरेर आउनुहुन्थ्यो, त्यति बेलामा हाम्रो एउटा एक्सपर्टिज ग्रुप हुन्थ्यो जसमा चाहिँ हामी सेन्सर बसेर चाहिँ यो शब्दलाई चाहिँ नेपाली भाषामा के प्रयोग गर्न सकिन्छ भनेर चाहिँ फिल्टर गर्दै गर्दै त्यो प्रयोगमा लिएर आउने कोसिस गरेका थियौँ। र अहिले त कोसिस नै गर्न सकिन्छ, किनभने हामी नै बोल्दा बोल्दै कति भाषाहरू हामीले चाहिँ आयातित शब्दहरू प्रयोग गरिरहेको हुँदो रहेछ जानी नजानी, किनभने हामीलाई त्यो भाषाहरू एकदम युज टु लाग्दै गइरहेको छ। हामी हुर्क्यौँ नै त्यही सुनेर, स्याटरडेको 2 बजेको स्लट हिन्दी मुभी हेरेर, टु बी भेरी प्रेसाइज हिन्दी नै भन्छु है म। सो त्यो चिजको लागि चाहिँ अझै केही समय लाग्छ र हामीले आफ्नो तर्फबाट गर्नुपर्ने कोसिस चाहिँ हामी गर्दै नै आइरहेको छौँ, because यो टिभीमा आउने कुरा हो, सबै जेनेरेसनले चाहिँ त्यसलाई सिक्दै जान्दै हस्तान्तरण हुने कुरा हो जस्तो लाग्छ मलाई। So we trying our best.
हजुर, सबैभन्दा अर्को इम्पोर्टेन्ट हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालको संविधानले संसदमै सबैलाई आफ्नो भाषामा चाहिँ स्पिच दिन छुट दिएको छ। कुनै भाषा मेरो होइन भन्दैमा त्यो राष्ट्रिय भाषा नहुने भन्ने हुँदै हुँदैन होइन। मलाई चाहिँ यो लाग्छ। त्यस कारणले नेपालमा चाहिँ धेरै हामी भाषाभाषीहरू बस्छौँ र सबैले राष्ट्रिय भाषाको मान्यता पाइसकेको कारणले गर्दाखेरि चाहिँ हामी पार्टिकुलर कन्टेस्टन्टको मातृभाषा के हो होइन, अनि त्यो मातृभाषाभित्र रहेर उसको डिक्सन क्लियर छ कि छैन हेर्छौँ। हामी नेपालीको डिक्सन क्लियर हामीलाई चाहियो, जसको मातृभाषै नेपाली हो।
अब खासमा कमेडी च्याम्पियन सिजन 2 को टिजर नै अलिकति डिबेटमा परेको थियो, तपाईँहरूले त्यो क्षमा याचना पनि गर्नुभएको थियो, त्यो चाहिँ कसरी हुन गयो, पछि अपलोड भएपछि कसरी थाहा भयो तपाईँलाई डिरेक्टर साहब?
हजुर हजुर। ए हाम्रो यो रिसर्च टिम त छ एउटा होइन, तर अब कस्तो हुन्छ नि कतिपय कन्टेस्टेन्टहरू यस्तो स्मार्ट भएर आइदिन्छन् कि हाम्रो रिसर्च टिमले नै नभेट्ने कन्टेन्ट उनीहरूले उठाइदिएका हुन्छन्। त्यो खालको प्रब्लम देखियो र त्यो प्रब्लम देखिने बित्तिकै हामीले उहाँले पठाएका अरू सबै कन्टेन्टहरू पनि क्रस चेक गऱ्यौँ। त्यो क्रस चेक गर्दाखेरि चाहिँ त्यो एकचोटिको मात्रै गल्ती होइन भन्ने थाहा भएपछि हामीले उहाँलाई चाहिँ टप 24बाट हामीले आउट गरेर अफजल पुजारीलाई उसको ठाउँमा इन गरेका छौँ। तर पनि हाम्रो एउटा मत चाहिँ जस्तो जजेसहरूको अनि हाम्रो टिमको चाहिँ के थियो भने उहाँलाई अर्को एक मौका दिनुपर्छ भनेर उहाँलाई ओरिजिनल कन्टेन्टमा यदि तपाईँ प्रेजेन्टेसन दिएर 24मा चाहिँ आफ्नो प्रस्तुति दिएर प्रुभ गर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ ढोका खुल्ला छ, अघि तपाईँले भने जस्तो दरवाजा खुल्ला छ भनेर भनेका छौँ, किनभने उहाँलाई दरवाजै भन्नुपर्छ फेरि होइन, त्यस कारणले गर्दा त्यो छ।
जाँदा जाँदै मैले उत्सवको त्यो प्रश्न
यस्तो हो, होइन यस्तो पनि हो, तपाईँले बाहिरबाट हेर्दाखेरि नि तपाईँहरूले हामीले पत्ता लगायौँ जे भन्नुभएको छ नि, के कुरा चाहिँ बुझ्नु पर्यो भने कमेडी च्याम्पियनको पछाडि यति ठुलो प्रोफेसनल टिम लागिरहेको छ र बजारमा जे पनि हुन्छ त्यो चिज वेल प्लान्ड हुन्छ कि त्यो चिज यस
हजुर नभनेको भए हुन्थ्यो।
भनेपछि त्यो पनि
भनेपछि यस तपाईँहरूलाई थाहा छ। अब we all know पहिला पहिला राजाहरूको बारेमा कुनै पनि चिज अनाउन्स गर्नु पर्दाखेरि एकजना आएर ढ्याङ्ग्रो ठोकेर ल यस्तो हुँदैछ है भनेर समथिङ ह्याज होइन, त्यहाँ केही न केही बज त हुनु पऱ्यो नि त, बज गर्ने तरिकाहरू हुन्छन्। We wanted that buzz.
भनेपछि बस क्रिएट गर्नुभएको थियो तपाईँहरूले।
मिलाएर बुझ्नुहोस्, तपाईँ आफै समझदार हुनुहुन्छ।
भनेपछि यो नाटक हो कि नौटङ्की हो त्यसो भए?
अब यो नाटकै हो।
नाटकै हो।
अब हाम्रो तर्फबाट प्रश्न,
नौटङ्की चाहिँ के हो? आयातित शब्द, आगन्तुक शब्द हो कि होइन?
हाम्रो तर्फबाट प्रश्न उत्सवजीलाई, के तपाईँको झगडा मिलो त?
हो,
त्यो कन्क्लुजन के भयो हामी जान्न चाहन्छौँ।
यो झगडा अस्ति नै मिलिसकेको थियो।
पत्रकारहरूको कन्ट्रोभर्सी हेर्दा के लाग्छ यहाँहरूलाई?
अनि कन्ट्रोभर्सी हाम्रो मात्रै हुँदैन रहेछ, पत्रकारको पनि हुँदो रहेछ भन्ने लाग्छ।
हामीलाई के लाग्छ, बल्ल फेला पर्नुभयो जस्तो लाग्छ।
विशाल दाइलाई मेरो अन्तिम प्रश्न होइन, झगडाको कुरा गर्दा जस्तो कमेडी च्याम्पियन सिजन 1 को कुरा गर्ने हो भनेदेखि लकडाउनको टाइममा चाहिँ हाम्रो विजेता हिमेश र तपाईँको सजनको चाहिँ एकदमै वार परेको थियो।
हजुर हजुर।
यसलाई चाहिँ कमेडी च्याम्पियनको एउटा अर्गनाइजरको हिसाबले के भन्नुहुन्छ?
अब के छ भने हिमेशको युट्युब च्यानल पनि हेर्नुपर्छ हजुरले, अनि सजनको
हेर्नु भएको रहेछ कि उहाँले,
एउटा हेरियो एकदमै
होइन, त्यही त
खुसी लाग्यो।
मजा
सजन, अनि मैले भने सजनको युट्युब च्यानल पनि हेर्नुहोस्, अनि त्यो झगडाभन्दा अगाडिको सब्सक्राइबर हेर्नुहोस्, त्यसपछिको सब्सक्राइबर हेर्नुहोस् र उनीहरूको इन्कम हेर्नुहोस्। के थाहा यो उनीहरू दुईजना साथी साथी मिलेर प्लान पो हो कि प्लान एक्टिभिटी हुनसक्छ।
होइन, किनभनेदेखि
अनि अर्को एउटा के छ भने ब्याटल भनेको जस्तै स्ट्यान्डअपमा पनि त्यो हुने गर्छ क्या, आरोप प्रत्यारोप र त्यसका प्रश्न उत्तर हुन्छन्। कहिलेकाहीँ त्यो बढेर झगडाको रूप पनि लिन्छ, कहिलेकाहीँ चाहिँ त्यो बाई प्लान हुन्छ। तर उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूको बिचमा झगडाको रूप लिएको थिएन, उनीहरूले एउटा लेभलसम्म पुर्याएर त्यसपछि बोल्न छोडे।
तपाईँहरूले अर्गनाइजरसिप
तपाईँ कस्तो बासी झगडामा अड्किराख्नु भएको, ताजा झगडाको कुरा गरौँ न हामी।
ल अब एउटा ताजा कुरा गरौँ होइन, उत्सवजीको प्रश्न हो है यो, मेरो होइन होइन, उत्सवजीको प्रश्न, उहाँलाई भन्न लाज लाग्यो अरे, खै किन हो फेरि उहाँलाई होइन?
ए ओके, ए ए ओके,
कुनै हिसाबले लाज लागेको देखिएको छैन तपाईँहरूको त्यहाँ स्थिति हेर्दा।
विजयजीले सिद्ध्याइसकेको कार्यक्रम बढाइसके,
Thank you so much, thank you, thank you, thank you.
केकीजी होइन, के यो बिहेको तयारी हो रे, एकदम हट हट हुँदै जानु भएको छ अरे भनेर अघि उहाँले क्वेसन गर्दै हुन्थ्यो, किन हट भएको आज केकी भनेर।
बिहे नफाप्नलाई हो कि बिहे के को लागि हो थाहा छैन। नाक छेडेको थिएँ, नाक छेड्नुपर्छ बिहेको अगाडि भनेर एकदमै यहाँ पिलो आएर अस्तव्यस्त अवस्थामा छ मेरो नाक।
गाह्रो भएर
अब यो के सिग्नल हो? अहिले नै तुरुन्तै बिहा नगर भनेको हो कि अब
सुन्नुहोस् न, होइन
विजय दाइलाई थाहा छ।
यसलाई विश्लेषकहरू बसेर छुट्टै यसलाई निकाल्नुपर्छ होला।
बेब सुन्नुहोस् न, होइन तपाईँ मङ्सिरदेखि आएर फागुनसम्म बिहेकै मात्र प्रश्न सोधिराख्ने भने bring up something new.
तपाईँले बिहेको प्रश्नले किन यति धेरै त्यस्तो
बिहेको प्रश्नले रिमालाई खासै खुसी दिँदैन।
I think तपाईँको त्यो अघिको ह्याप्पी एन्डिङवाला क्वेसन यही होला। Happy ending equals to marriage होइन तपाईँको लागि?
Babe, I don't agree with it.
बिहेको कुरा नगरौँ, अहिले रिमा उठेर पनि जान सक्छ।
होइन यो वर्ष मैले जुराउन खोजेको हुँदै भएन, के गर्ने अब?
हजुर,
उसले नै
कस्तो अल्मलिएको तिमी?
होइन, उसले होइन, मैले उतापट्टिको भर्जन के थियो बुझ्न खोजेको एकछिन।
उहाँहरू त मानिरहनु भएको थियो होइन?
उहाँहरू मान्नु भएको थियो, उसले नै अलिकति पोस्टपोन गरेको।
एउटा मान्छेको ड्रिम हुन्छ क्या, यो प्रोफेसनको मान्छे भयो भने चाहिँ अलिकति कहिलेकाहीँ हुन्छ नि सपनामा
तपाईँ बिहा नगरेको मान्छे नबोल्नुहोस्, केही ड्रिम हुँदैन, जुर्ने हो जुर्ने।
होइन के छ तपाईँको त्यो हुन्छ नि, यो प्रोफेसनको भयो भने चाहिँ बेटर हुन्थ्यो भन्ने टाइपको हुन्छ नि सोच क्या, एउटा चाहना।
रिमाजीलाई कि केकीलाई?
कसलाई हो क्वेसन?
केकीजीलाई
उसलाई।
तिमीलाई कुन प्रोफेसन भएको चाहिँ केटा चाहियो अरे के? कस्तो घुमाएर भन्नु।
होइन, एक त म भर्खर बोक्सीको घरको सुटिङबाट आइरहेको यो सबै क्वेसनहरू एकदम ट्रमेटिक, त्यही त एकदम यो ट्रमेटिक टर्चरस भइरहेछ क्या, त्यो बोक्सी बनेर तर्साउँ तर्साउँ यस्तो क्वेसन आउँदाखेरि
बेबाजा स्पोन्सरसिप हामीले
कुचोमाथि उड्नुभयो, कुचोमाथि उड्नुभयो।
खालको फिल भइरहेछ। हजुर, उडिन्छ हजुर अब बिस्तारै
त्यही त हो त।
होइन, यहाँ सुन्नु न, बिहाको क्वेसन जति सबै तिमीलाई किन सोधेको?
तयारी
उहाँहरूलाई कि चाहनुहुन्न कि मैले बिहा गरौँ भनेर, कि नहोस् भन्ने हो कि होइन?
तपाईँ भन्नुहोस् न।
जिस्काएको मैले। म बिहे कहिले गर्छु? जब मलाई अब गर्नुपर्छ जस्तो लाग्छ। तर मैले एकचोटि गरेर मैले थाहा पाइसकेँ, सो मेरो लागि चाहिँ त्यो कम्पल्सन होइन, मेरो लागि कम्पल्सन होइन त्यो।
केकीजी, अब बोक्सीको घर, अब फिल्मको नामै बोक्सीको घर छ है, बोक्सीहरू।
फेरि बिहे नभनौँ न अब।
ब आयो कि तर्सिन थालेँ। हजुर भन्नुहोस् त, के भन्दै हुनुहुन्थ्यो?
भन त, तिमीलाई पनि बोक्सीहरूले तर्साइरहेछ निन्द्रा सिन्द्रामा?
हो, उत्सवले थाहा पायो अरे।
सुन, के हो क्वेसन, के हो तिम्रो?
डिरेक्टरको कुरा नै हो होइन?
बोक्सीको घरको सुटिङ त भइरहेछ, तर हामीले थाहा पायौँ कि सुटिङ सुरु भएपछि डिरेक्टर साहब हुनुहुँदो रहेछ भनेर, होइन?
ए हजुर,
यो अलिकति
भनेको ए हजुर हजुर हुनुहुन्न,
हुनु तिमीले भनेअनुसार त हुनुहुन्छ त नि। अनि होइन,
किन नआउनु भएको?
सुटिङमा किन गइसक्यो हजुर?
होइन, मलाई त उसले भ्रममा राखेको छ कि अब डिरेक्टर छ त विशाल दाइ भनेर आउँदैन। के हो यो?
डिरेक्टर हुनुहुन्छ फिल्ममा?
प्लिज बोक्सीको कुरा हो, राम्ररी एन्सर देऊ।
बोक्सीको घरको जस्तो डिरेक्टर सुब्रत राज आचार्य हाम्रो दाइ चाहिँ हुनुहुन्न,
अलिक पैसा रिस्कमा रहेछ।
हजुर हजुर,
आबद्ध हुनुहुन्न भन्ने कुरा खबर आएको थियो, यो कतिको साँचो हो, झुटो हो?
तपाईँले निकालिदिएको भन्ने कुरा आइरहेछ, तपाईँले निकालिदिएको भन्ने कुरा आइरहेछ।
हजुर
Oh my God.
त्यस्तो होइन, त्यो तपाईँलाई मात्रै लागेको, अनुहार हेर्दा मात्रै म त्यस्तो खालको छु। निकालिहाल्न सक्दिनँ म कसैलाई पनि, जिन्दगीबाट पनि अनि प्रोफेसनली पनि खास गरी। यस्तो हो, उहाँको काम जुन कमिटमेन्ट उहाँको अगाडिको प्रोजेक्टको थियो त्यो चाहिँ अब छिटै नै सुरुवात हुने भएको कारणले गर्दा ठिकै छ, एकजनाले मात्र डिरेक्टरसिप सम्हाल्दा पनि यो फिल्म हामीले जस्तो सोचेको थियौँ त्यस्तै आउटपुट निकाल्न सक्छौँ भने यो चाहिँ सुलक्षणजी जो चाहिँ नयाँ डिरेक्टर हुनुहुन्छ उहाँलाई नै यो खालको जनर चाहिँ जिम्मेवारी दिनुपर्छ भनेर हाम्रो सरसल्लाह भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आफ्नो फिल्म के घर के डेरामा लाग्नु भएको छ अनि हामी चाहिँ बोक्सीको घरको सुटिङमा छौँ।
Thank you so much, all the
Thank you so much.
Thank you.
best.